आज हामी हिजो जस्तै भेन डायग्रामभित्र एबिसी, एबिसी वा you universal set सहितको भेन डायग्राम हामी कसरी ड्र गर्छौँ, हामी त्यसको बारेमा चाहिँ आज छलफल गर्छौँ। हुन त यस्ता अपलोड गरेका कुराहरू चाहिँ यो नेटभित्र चाहिँ धेरै पाइन्छ, तर यसमा सबभन्दा ठुलो समस्या के हुन्छ त यसमा चाहिँ फिलअप कसरी गर्नु हामी। अब जस्तै एउटा सिम्पल एक्जाम्पल लिएछौँ, यो चाहिँ हामीले विद्यार्थी 9 कक्षासम्मका जुन विद्यार्थी छन् up to class 9, he can use this all techniques. In the first question, U को भ्यालु चाहिँ के छ, युनिभर्सल सेट 1 2 3 4 देखि 10 सम्म हामीले लिएछौँ। त्यसपछि A मा के छ 1 2 3 4 र B मा के छ 3 4 5 6। त पहिलो कुरो हामीले के ध्यान दिनुपर्छ यसमा त A र B मा चाहिँ यो कस्तो सेट छ, either overlapping or disjoint. If overlapping, then what condition will be applicable, or disjoint will be, what condition will be applicable, what condition will be applicable. In that condition हामीले के गर्छौँ त यहाँ यो दुईटैमा पहिला हेर्छौँ जे छ के, यो दुईटैमा कमन चाहिँ के छ त्यसमा हामी विचार गर्छौँ। यहाँ के छ 3 4, यहाँ पनि कमन 3 4, यहाँ पनि कमन। यसको मतलब के हो त, यो कमन भनेको मतलब यो दुईटा डिसजोइन्ट सेट भयो, ओभरल्यापिङ सेट भयो, not disjoint overlapping set भयो। त हिजो हामी चर्चा गरेको थियौँ अर्को भिडियोमा जो ओभरल्यापिङ सेटको लागि अलिकति ओभरल्याप गरिदिनुपर्छ हामी यसरी। त ओभरल्यापिङ सेटभित्रको जुन एलिमेन्ट्स छ, कमन एलिमेन्ट जुन छ, त्यो कमन एलिमेन्टलाई हामीले के गर्नुपर्छ त 3 4 मा हाल्नु, 3 4 जुन छ यो बिचमा हाल्नुपर्छ। ध्यान दिनुपर्ने कुरो यसमा यो छ, 3 4 दुईटैमा कमन छ, that's why यो पार्ट जुन छ यो दुईटैको लागि कमन भयो। त त्यो हुनाले हामी के राख्छौँ त 3 4, यो ए को लागि पनि कमन छ र बी को लागि पनि कमन छ। यहाँ हामीले के लेख्ने हो त 3 4 लेखिदिने हो। अब ए मा चाहिँ विचार गर्यो भने त 3 4 त आइसक्यो, यहाँ हामीसँग बाँकी के छ त 1 2। त रिमेनिङ पार्ट्स हामीले केमा लेखिदिने त 1 2 मा लेखिदिने। एगेन बी मा 3 4 अलरेडी एज गिभन। अब हामीले बाँकी के छ हामीसँग 5 र 6, त्यसमा हामीले के लेखिदिन्छौँ त 5 र 6 लेखिदिन्छौँ। अब यो फ्यामिली यति ठुलो मात्रै छैन, अझ बाँकी छ। अझ के बाँकी छ यसमा त हामीसँग यु छ, यो भित्र चाहिँ ए छ र बी छ, त ए र बी त आयो, त युलाई त छुटाउनु भएन। त that's why अब हामीले काउन्ट गर्दै जाउँ, 1 आयो, 2 आयो, 3 आयो, 4 आयो, 5 आयो, 6 आयो, 6 सम्म त आयो, बाँकी तर यहाँ छ कि 10 सम्म छ। त बाँकीको पार्ट चाहिँ कहाँ आउँछ त 6 बाहेक कति छ 7 8 9 10। यसमा चाहिँ अझ हामी हिजोको अलिकति रिपिट गर्न खोजेको छ। यो पार्ट जुन छ यहाँ, यो पार्टलाई हामी ए माइनस बी भन्न सक्छौँ। यसमा यदि कसैले सोध्छ ए माइनस बीमा के के आउँछ त हामी के भन्न सक्छौँ 1, 2। ए इन्टरसेक्सन बीमा चाहिँ के छ त 3, 4। बी माइनस एमा के छ त 5, 6। यसैमा अरू कसैले सोधियो ए युनियन बीमा के छ त ए 1 2 3 4 5 6, ए युनियन बीको होल भयो। अब हामीसँग के बाँकी छ त ए युनियन बीको कम्प्लिमेन्ट भनेपछि ए र बी बाहेकको जुन छ सबै ए युनियन बीको कम्प्लिमेन्टभित्र पर्दो रहेछ। त हामीले के लेखिदिने, अब 6 सम्म त आइसक्यो, यहाँ के लेख्छौँ हामी 7 8 9 10। अब यसमा हामी दुईवटा वाला लियौँ, यसमा हामी अब तिनवटा सेट भएका लिन्छौँ। तिनवटा सेट भएका लिँदाखेरि के छ u equal to 1 to 10, ए को भ्यालु छ 1 2 3 4, बी को छ 3 4 5 6, सी को छ 5 6 7। यसमा अब यहाँ ध्यान के पुर्याउनु पर्ने अवस्था छ हाम्रो त A B A C B C सबैमा हामी जस्ट कम्पेयर गर्छौँ क्या। Just first of all must be compare what elements are common. If common then what should we do, if not common then what should we do. अब यहाँ पहिला के विचार गर्छौँ त ए र बीमा हामी हेर्छौँ। त ए र बीमा हेर्दा 1 2 3 4 र यसमा के छ 3 4 5 6 मा त 3 4 के छ कमन छ। फेरि हामी ए लाई सीसँग मिलाउँछौँ, त यस ए र सीमा कुनै कमन छैन। त भनाइको मतलब ए बीसँग कमन छ, बीसँग ओभरल्याप छ कमनको मतलब, र बी सीसँग ओभरल्याप छ। त हामीले यस्तो किसिमको बनाउनु पर्छ, एलाई बीसँग फेरि बीलाई सीसँग। यसमा के हामी तिनटैमा विचार गर्छौँ त कुनै यस्तो एलिमेन्ट छैन जुन तिनटैमा कमन छ। त त्यो हुनाले हामीले बनाउने कस्तो हो त यस्तो यो तरिकाको बनाइदिने हो। जब तिनवटामा दुई दुईवटामा मात्रै कमन कमन छ त्यो विचार गरेर ए बीमासँग कमन छ र बी सीसँग कमन छ, तर ए र सीमा कुनै कमन एलिमेन्ट छैन, त्यो हुनाले हामीले यसलाई छुट्टा छुट्टै साइडमा राखिदिएको। अब पहिला हामी ए र बीमा विचार गर्छौँ त ए बीमा चाहिँ के छ कमन एलिमेन्ट त यहाँ ख्याल गरेर हामी हेऱ्यौँ भने त्यहाँ चाहिँ के छ त 3 4 3 4। त ए र बी को बिचको जुन कमन पार्ट्स छ त्यसलाई हामी कहाँ लेखिदिने त? 3 4 मा लेखिदियौँ। अब हामीसँग के बाँकी छ? 1 2, ए को 1 2 लेखिदिएँ। अब बी लगत्तै सी पनि छ। अब सीमा के कमन छ त्यो विचार गर्नु पर्यो। त सीमा कमन के छ त? 5, 6, 5, 6। त बी र सीमा मात्रै कमन छ। These two elements are only common for B and C. That's why in this portion we must be write 5, 6. यहाँ हामी 5, 6 लेखिदिन्छौँ। अब फेरि ए देखि फेरि आउने, एमा के बाँकी रहिहाल्यो त? 1 2, त 1 2 यहाँ लेखिदिएँ, 3 4 कमनमै आयो। फेरि यो 5 6 जुन छ यो पनि कमनमा आइसक्यो। अब बाँकी के छ? 7 8, 7 8 यहाँ लेखिदिएँ। अब चाहिँ हामीसँग के बाँकी रहिहाल्यो त? एबिसी तिनटैको त आयो। अब हेर्नुपर्ने के छ? यो जुन यु छ युनिभर्सल सेटभित्र केही बाँकी छ कि छैन? यदि केही बाँकी छ भने त बाहिर लेखिदिनु पर्यो हामीले। त बाँकी के रहिहाल्छ? ए के अरे 1 2 3 4 5 6 7 8, अनि रिमेनिङ के छ त? 9 एन्ड 10। त 9 र 10 लाई कहाँ लेखिदिनु पर्यो? बाहिर लेखिदिनु पर्यो। अब यसबाट विभिन्न किसिमका क्वेसनहरू राइज गर्न सकिन्छ। Different types of question may be raise. Which elements are A union B union C of the complements? मतलब A union B union C को कम्प्लिमेन्ट्स के छ? 9 एन्ड 10। ए र बी को मात्रै कमन एलिमेन्ट भनेको इन्टरसेक्सन के छ त? हामी के भन्न सक्छौँ? 3, 4। बी र सी को के छ कमन? 5 6 भनेपछि बी र सी को इन्टरसेक्सनको भ्यालु चाहिँ के आउँछ त? 5 र 6 आउँछ। तर यदि कसैले सोधिदियो हामीले यसैमा एबिसी तिनटैमा कमन के छ त, यो भेन डायग्रामले के सो गर्छ? कुनै एलिमेन्ट्स कमन छैन, किनकि भेन डायग्रामबाटै क्लियर हुन्छ। अब फेरि यस्तो कन्डिसन पनि आउँछ जो कुनै न कुनै एलिमेन्ट के हुन्छ त? तिनटैमा कमन हुन्छ। त तिनटैमा कमन हुन्छ त यो कन्डिसनमा हामीले के गर्छौँ त? पहिला के विचार गर्नु पर्यो? यु को भ्यालु हामीले कहाँदेखि कहाँ लेखेका छौँ? A B C D E F G H I J K L। त्यो नम्बरमा पनि दिन सक्छ, डिजिटमा पनि, जेमा पनि हुनसक्छ। ए को value A B C D H G, यहाँ सी डी ई एच, अनि सी को भ्यालु ई जी एच। अब हामीले तिनटैमा के विचार गर्नु पर्यो? कुनै यस्तो एलिमेन्ट छ जो तिनटैमा कमन छ। यदि तिनटैमा कमन छ भने त यस्तो किसिमको ओभरल्याप एलाई बीसँग र एबीलाई फेरि सीसँग ओभरल्याप्ड हुने गरी हामीले के गर्छौँ त? यो सेटको लागि जुन स्फियर बनाउँछौँ त स्फियरको कन्स्ट्रक्सन गर्छौँ, निर्माण गर्छौँ। अब यसमा चाहिँ तिनटैमा कमन के छ? त्यसमा अलि ध्यान दिनुपर्ने कुरो के छ? तिनटैको कमन एच छ कमन, त हामीले एचमा टिक लगायौँ। तिनटैमा कमन एच, त एचमा टिक लगाइदिने। अब ए र बीमा चाहिँ के कमन छ? ए र बीमा चाहिँ कमन के छ त? ए भनेको एबिसी एचजी, यसमा के कमन छ त? सी। त मेरो हिसाबले सी र एच, सी र एच चाहिँ ए र बी दुइटैमा कमन छ। त एच अलरेडी आइसकेछ, यसको मतलब रिमेनिङ पार्ट्स के छ? सी। त ओन्ली ए र बीमा कमन भनेको सी छ, त ओन्ली ए र बी भनेको यो पार्ट्स भयो। यो विचार गर्नुपर्ने कुरो छ। ए र बीसँग भयो। अब हामी बी र सीमा केयर गर्छौँ। बी र सीमा चाहिँ के के मिल्दो रहेछ त? सिएच त गइसक्यो। अब यसमा के बाँकी छ? ई छ, ई यहाँ छ र ई यहाँ पनि छ। यसको मतलब बी र सीमा चाहिँ इएच, इएच कमन छ। एच अलरेडी आइसकेको छ। त बी र सीमा हामी यहाँ बाँकी जुन छ पार्ट्स त्यसमा हामी ई लेखिदियौँ। अब हामी एलाई सीसँग म्याच गर्छौँ। एलाई सीसँग म्याच गर्दाखेरि अब सीमा बाँकी के रहिहाल्छ त? जी। यसमा के बाँकी रहिहाल्छ त? जी। त सी र जी बाँकी रहिहाल्यो, यसमा जी, यसमा जी। त ए र सीमा मात्रै कमन हुने भनेको यो जी छ। त त्यो हुनाले यो पोर्सनमा हामी जी लेखिदिन्छौँ। अब हामीसँग बाँकी के रहिहाल्यो त? अब के हेर्नु पर्यो, यसमा बाँकी के के छ? त्यसमा आउने कुरोहरू त आइसक्यो। अब जे जे बाँकी छ त्यो हामी यो एक्सटर्नल एक्स्ट्रा पार्ट्सहरू जुन छ त्यसमा लेखिदिन्छौँ। जस्तै यसमा एमा बाँकी रहिहाल्छ ए र बी, ए र बी लेखिदिएँ। बीमा चाहिँ के बाँकी रहिहाल्छ त? डी बाँकी रहिहाल्यो, त डी चाहिँ यहाँ बाहिर लेखिदिने। अनि यसमा के बाँकी रहिहाल्यो? एफ बाँकी रहिहाल्यो, त हामी यसमा के लेखिदिएँ त? एफ लेखिदिएँ। अब हामीसँग के के आइसक्यो? ए आइसक्यो, बी आइसक्यो, सी आइसक्यो, डी आइसक्यो, ई आइसक्यो, एफ आइसक्यो, जी आइसक्यो, एच आइसक्यो। अब हामीसँग बाँकी के छ त? I J K L. यो भिडियोलाई, यो क्वेसनलाई म चाहिँ फेरि एकचोटि रिभिजन गर्न चाहन्छु। पहिला तिनटैको कमन एच छ, एच लेखिदिनु। अब ए र बीमा विचार गर्नु त ए र बीमा हामी यसमा ट्याली गरेर हेर्छौँ त सी र एच कमन छ, त एच आइसकेछ, त सी मात्रै यो कर्नरमा लेखिदिनु। अब ए र सीमा चाहिँ के कमन छ त? एच र जी, त एच त आइसकेछ, त हामीले यसमा के लेखिदिने त? जी लेखिदिने। फेरि बी र सीमा के कमन छ त? एच र ई, त हामी के लेखिदिने? एच त लेखिसकेको छौँ हामी, त्यहाँ यसमा ई लेख्छौँ। अब जुन रिमेनिङ छ ए भित्रको, ए भित्र बाँकी के रहिहाल्छ? ए र बी, त ए र बी यसमा बाँकी छ। ए र बी यहाँबाट माथिसँग म्याच गर्दै यसमा ए र बी हामी लेखिदिन्छौँ। फेरि के छ?
In this part CH has already come here, then we have to write here D, र E पनि आइसकेछ त हामी यहाँ D लेखिदिन्छौँ। यसमा के बाँकी रहिहाल्यो? F, त F लेखिदियौँ। अब यो बाहेकको जुन बाँकी छ भनेपछि कुन भित्रको त? यु भित्रको। त यु भित्रको बाँकी चाहिँ कहाँसम्म छ त? H सम्म त हामीले लेखिसकेको छौँ। H पछि के बाँकी रहिहाल्यो? एक्स्ट्रा। एक्स्ट्रा भनेको युनिभर्सल सेट हो त I J K L। मलाई विश्वास छ यो भिडियोको माध्यमले क्लास 9 सम्मका विद्यार्थीलाई यस्तो किसिमको भेन डायग्राम चाहिँ एलिमेन्ट्सहरू फिलअप गर्न गाह्रो नहुनुपर्ने। यदि कुनै किसिमको गाह्रो भयो भने कमेन्ट मार्फत जानकारी गराइदिनु होला, भनिदिनु होला, कुनै आइडिया भयो भने भन्नुहोला। त्यो आइडिया अनुसारले हामी फेरि यो भिडियोलाई झन् राम्रो बनाउने प्रयास गर्छौँ। हस् त, नमस्कार।